नमस्ते, म अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु वाच गर्न सक्नुहुन्छ।
साथीहरु, तपाईले मेरो मोबाइलको होम स्क्रिनमा चाहिँ एउटा इमेज देख्न सक्नुहुन्छ। तपाईले मन परेको इमेज चाहिँ तपाईले आफ्नो मोबाइलको हरेक स्क्रिनमा राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ होम स्क्रिनमा देख्न सक्नुहुन्छ इमेज। त्यस्तै नै यहाँ चाहिँ तपाई युट्युबमा जानुहोला र युट्युबमा पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इमेज आइरहेको हुन्छ। त्यस्तै नै यहाँ चाहिँ म माई फाइल्समा जान्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि इमेज आइरहेको छ। यदि तपाईले भिडियो खोल्नुहुन्छ यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ इमेज चाहिँ। म ब्याक गर्छु। त्यस्तै नै यहाँ चाहिँ तपाईले आफ्नो इमेजमा जानुहोला, यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै म प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज चाहिँ। त्यस्तै गरेर तपाई जस्तै आफ्नो फोनमा जानुहोला र यहाँ पनि तपाईले इमेज देख्न सक्नुहुन्छ। जस्तै यहाँ डायलर्समा जानुहोला, यहाँ पनि तपाईले फोन डायलरमा चाहिँ तपाईले त्यो इमेज चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाई यहाँ सेटिङ्समा जानुहोला र सेटिङ्समा पनि तपाईले यहाँ चाहिँ त्यही इमेज देख्न सक्नुहुन्छ। तपाई एप्समा जानुहोला, यहाँ पनि तपाईले हरेक पेजमा तपाईले त्यो इमेज चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईले फेसबुक ओपन गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले इमेज पाउन सक्नुहुन्छ, त्यो सेम इमेज चाहिँ। त्यस्तै नै तपाईले आफ्नो मोबाइलको जुन पनि स्क्रिन खोल्नुहुन्छ त्यहाँ तपाईले आफूले मन परेको फोटो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब साथीहरु, तपाईले पनि आफ्नो मोबाइलको हरेक स्क्रिनमा कसरी तपाईले आफ्नो मन परेको फोटो चाहिँ राख्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा पक्कै पनि हेर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु, तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा चाहिँ यहाँ डिजाइनर टुल्स चाहिँ टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ डिजाइनर टुल्स भनेर, कम्पनी रहेको छ एस्केप्स ब्लेन्ड भनेर। त्यसपछि तपाईले यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। अब यो एप्सको बारेमा कुराकानी गर्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एपको रेटिङ चाहिँ 4.6 रहेको छ। त्यस्तै नै यहाँ चाहिँ यो एपको डाउनलोड चाहिँ 100K+ रहेको छ। अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईले चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले डिजाइनर टुल्स एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईले एउटा सेटिङ देख्न सक्नुहुन्छ मोकअप ओभरले भनेर, अहिले अफ रहेको छ। यो सेटिङलाई तपाईले यहाँबाट अन गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट मोकअप, यहाँ चाहिँ पोर्ट्रेट रहेको छ, यहाँ चाहिँ ल्यान्डस्केप रहेको छ। यहाँ चाहिँ पोर्ट्रेटमा चाहिँ प्लसमा तपाईले यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलमा रहेको यहाँ चाहिँ तपाईले एउटा इमेज चाहिँ छान्नुहोला। जस्तै यो इमेज म छान्नको लागि गइरहेको छु, यसमा टच गर्छु र यो इमेज यहाँ आइसकेको तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ ओपासिटी पनि सेट गर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ 10% रहेको छ, म चाहिँ यसलाई चाहिँ तपाईको 90%मा 80%मा राख्छु। लगभग तपाईले पनि 80%मा राख्नुहोला। आफ्नो आवश्यकता अनुसारले यो ओपासिटी चाहिँ तपाईले घटाउन बढाउन सक्नुहुन्छ। अब तपाई ब्याक गर्नुहोला यहाँ चाहिँ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज यहाँ सेट भइसकेको छ, मेरो होम स्क्रिनमा पनि सेट भइसकेको छ। यदि म एप्समा जान्छु भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरेक स्क्रिनमा यहाँ फोटो देखिन्छ ब्याकग्राउन्डमा। त्यसरी तपाई यहाँ फोनमा जानुहोला, त्यस्तै डायलरमा जानुहोला, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ फोनको डायल प्याडमा पनि यहाँ तपाईले सेम इमेज देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको जुन पनि स्क्रिन खोल्नुहुन्छ तपाईले त्यहाँ चाहिँ त्यो पिक्चर चाहिँ ब्याकग्राउन्डको रूपमा देख्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा आफूलाई मन परेको फोटो चाहिँ मोबाइलको हरेक स्क्रिनमा तपाईले ब्याकग्राउन्डको रूपमा राख्न सक्नुहुन्छ।
हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै सोसल मिडियाहरूमा चाहिँ पक्कै पनि सेयर गरिदिनुहोला। साथीहरु, अन्तमा यहाँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।